सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणेकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चावेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अन्य समयको लागि बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा सम्पर्क राख्न सक्नुहुन्छ। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा या घरका वास्तुशास्त्रको बारेमा चिना लेख्न, कुण्डली बनाउन, वर वधुको कोट मिलान गर्न र विभिन्न ग्रह शान्ति स्वस्ति यज्ञ आदि कर्म गर्न, शुभ साहित्य माङ्गलिक कार्यहरूको लागि सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रहहरू चल्ने र तपाईहरूलाई शुभ अशुभ फलहरू दिने गर्छन् हामीहरू भन्छौँ। यस्तै हामी पृथ्वीमा 9वटा ग्रह छन् र 7वटा गोत्र छन्। सूर्य र शनि सूर्य पुत्र रूपाए जन्म दिने पिताको र पुत्रको गोत्र एउटै हुन्छ। सूर्य ग्रहबाट शनि ग्रहको जन्म भइसकेपछि गोत्र एउटै हुन्छ। सूर्य र शनिले काश्यप गोत्र हुन्छ। यस्तै चन्द्रमाका छोरा हुन् बुध ग्रह भनिएको छ र चन्द्रमा र बुधको के हुन्छ? अत्रि गोत्र हुन्छ भनेको छ। यस्तै आङ्गिरे गोत्र हुन्छ, भृगु गोत्र हुन्छ, मङ्गल ग्रहको, बृहस्पति ग्रहको। यस्तै पैठनी गोत्र हुन्छ र यी गोत्रहरू पनि यी ग्रहबाट रहेका हुन् भनिएको छ। जस्तो हामी विभिन्न पृथ्वीमा विभिन्न जाति, धर्म, पेसाका विभिन्न गोत्रहरू छौँ। त्यसरी यो गोत्रहरू पनि यो ग्रहबाट रहेको हो। म यो गोत्रको मान्छे हो भनेर होइन। सूर्य र शनिले काश्यप गोत्र। अब हामी पृथ्वीमा हामीले कुनै माङ्गलिक कार्य गर्दा अथवा हाम्रो विवाह भयो, विवाह भएर डिभोर्स पनि भइसक्यो। अब डिभोर्स पनि भइसकेपछि अब के गर्ने त? केही अब माङ्गलिक कार्य विवाह व्रतबन्ध हुँदैछ अथवा तपाईँ व्रत बस्दै हुनुहुन्छ अथवा तपाईँको ग्रह शान्ति स्वस्ति गर्दै हुनुहुन्छ, तपाईँले गोत्र प्रयोग गर्नुपर्ने भयो, तपाईँको नाम, राशि, नक्षत्र, गोत्र। अब यसको लागि तपाईँले के गोत्र प्रयोग गर्ने त? अब घरतिरको प्रयोग गर्ने हो भने डिभोर्स भइसकेको छ होइन, अब पछि होला नहोला। अब माइततिरको प्रयोग गर्ने हो भने विवाह भइसक्यो, अब यसमा समस्या आउँछ। त्यसो भएर तपाईँले काश्यप गोत्र प्रयोग गर्न सक्नुहुन्छ। यो पृथ्वीमा सबै सूर्यका सन्तान हुन् भएको हुनाले काश्यप गोत्र प्रयोग गर्न सकिन्छ, अथवा आफूलाई गोत्र थाहा नभएपछि अमुक गोत्र, गोत्र थाहा नभएको प्रयोग गर्न सकिन्छ भनेको छ।
त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी गोत्रहरू पनि प्रयोग भएका यी ग्रहबाटै हुन्। त्यसो भएर यी नौवटा ग्रहबाट के छ त भन्दाखेरिमा यी गोत्र पनि यसरी निर्धारण भए। राहु र केतुले जैमिनी पैठेनी गोत्र, अनि अत्रि, आत्रेय, काश्यप, आङ्गिर, भृगु गोत्र, यी गोत्रहरू यसरी रहेका हुन्। यसरी यी गोत्रहरूबाट अन्य शाखाहरू फैलिएका हुन् भनिएको छ, अन्य बढेका हुन् भनिएको छ। जस्तै हात चाहिँ एउटै छ तर एउटै हातमा पाँचवटा औँला छन्, त्यस्तै हो। एउटा बोट बिरुवाको रुख पनि के हुन्छ भने लगाउँदाखेरि एउटै लगाइयो भने त्यसका हाँगाहरू फिजारिएर धेरै हुन्छ। त्यसो भएर हुनुपर्ने यति गोत्र हुन्, यी यतिवटै गोत्रबाट के भएको त अन्यहरू फैलिएका हुन् भनिएको छ। त्यसो भएर यी गोत्रहरू पनि अति आवश्यक हुन्छ आफ्नो माङ्गलिक कार्य प्रयोग गर्दा अथवा अशुभ शुभप्रति कार्य गर्दा आफ्ना गोत्रहरू पनि प्रयोग गर्नुपर्छ भनेर शास्त्रले भन्छ। गोत्रहरूको नाम, राशि, नक्षत्र। अब तपाईँ के राशिको हुनुहुन्छ, के गोत्र हुनुहुन्छ, के कर्म गर्नुभयो, त्यो नाम, राशि, नक्षत्र, गोत्र प्रयोग भने तपाईँलाई शुभ फल हुन्छ भनेको छ। यसरी गोत्र पनि ग्रहबाट रहेका हुन् र गोत्र प्रयोग गर्नुपर्ने माङ्गलिक कार्यमा अथवा जुनसुकै कार्य गर्दा पनि गोत्र प्रयोग हुनु आवश्यक छ भनेको छ। अब हामीले त कर्म त गर्छौँ, नगर्ने होइन। अब कतिलाई त नाम, राशि, नक्षत्रै थाहा हुँदैन। कसैले एबाट नाम आयो भने अ आएको ए आयो भने वृक्ष राशि हुन्छ भनेपछि यहाँ पर एबाट धनु राशि, वृश्चिक राशि पनि हेर्नुहुन्छ होइन। त्यो भएर अहिलेको जमाना भनेको विज्ञान प्रविधिको जमाना हो। त्यसरी मान्छेहरू अल्मलिनु हुँदैन। सबैभन्दा पहिला तपाईँले जन्म दिने मातापिताले नाम, राशि, नक्षत्र राखेको सर्टिफिकेटमा त्यसमा घटाएर बढाएर राखेका हुन् कि के छ, आफ्नो नाम, राशि, नक्षत्र थाहा पाउनु, आफूलाई के गरी खान लेखेको छ, स्वदेश विदेश पढाइ लेखाइ बिजनेस व्यापार जे कर्म लेखेको छ त्यो कर्मतिर लाग्नुपर्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धतिमा विभिन्न ग्रहहरू तपाईँहरूलाई चल्छन्, शुभ अशुभ फलहरू प्राप्त गराइदिन्छ भनेको छ। र यी गोत्रहरू पनि ग्रहबाट रहेका हुन्। हामीले गोत्र हरेक गोत्रका मान्छेहरू छौँ। यो गोत्रहरू कसरी रहे भन्ने कुरा ग्रहबाटै रहेको। यस्तै यी तपाईँहरूका चिनाको कुण्डलीमा यी योगहरू हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा भएको योग कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको 11 स्थान भनेको आय स्थान हो। आय स्थानको मालिक धन स्थानमा, चौथो स्थानमा, भाग्यमा, राज्यमा। अब तपाईँको 11औं स्थानको ग्रह राज्य स्थानमा बसो, भाग्य स्थानमा बसो, अथवा सप्तम स्थानमा बसो, अथवा चौथो स्थानमा बसो, दोस्रो स्थानमा बसो, अथवा लग्नमा बसो। अब तपाईँलाई त्यसले कस्तो फल प्राप्त गर्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईँको धनस्थान भनेको दोस्रो स्थानको मालिक भाग्यमा बसो, आय स्थानमा बसो, राज्य स्थानमा बसो, चौथो स्थानमा बसो भने कस्तो फल प्राप्त होला त भन्ने कुरो हुन्छ। अब तपाईँको लग्नको मालिक भाग्यमा बसो, चौथो स्थानमा बसो, दसौँ स्थानमा बसो, सप्तम स्थानमा बसो, लग्नको मालिक लग्नमै छ, कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर अब हामी कति व्यक्तिहरूलाई म कतिखेर जन्मिएँ थाहा छैन भन्नुहुन्छ। तपाईँ कुन महिनामा जन्मेपछि कुन लग्नबाट सुरु हुन्छ भन्ने कुरा हुन्छ। तपाईँ कुन महिनामा जन्मिनुभयो, वैशाख, जेठ, असार, साउन 12 महिना, 12 महिनामा वैशाखको महिना जन्मेको बिहान 5-6 बजे कुन लग्न हुन्छ, वैशाखको महिना अब दिउँसोतिर रातितिर जन्मिनु भने कुन लग्न हुन्छ भन्ने कुरा एउटा सूत्र हुन्छ। 12 महिनामा जन्मिँदाखेरिमा 12 महिना 12वटै सूत्र हुन्छ। त्यसो भएको कारण ती सूत्र अनुसार तपाईँको निर्धारण हुन्छ। अब तपाईँलाई बार पनि थाहा छैन, राशि थाहा छ। अब गुरुले चाहिँ नरन गर्दाखेरि चाहिँ अब डीबाट नाम राख्नुभएको अरे, मेरो नाम दिल्ली हो तर समय थाहा छैन भन्नुभयो। अब तपाईँ कुन महिनामा जन्मेको त्यो महिना हान्ने, त्यो महिनामा हान्दै जाँदाखेरि डीको अक्षर कतिखेर आउँछ, 1 गते आउँछ कि 10 गते आउँछ कि 15 गते आउँछ कि 20 गते आउँछ कि 25 गते आउँछ कि 28 गते आउँछ कि 16 गते आउँछ कि 7 गते आउँछ कि कुन बार आउँछ, डीबाट अक्षर कुन आउँछ, अनि त्यही तपाईँको राशि निर्धारण हुन्छ।
सजिलोसँग पत्ता लगाउन जाने तपाईँले आफै पनि गर्ने हो के अरे? बार पनि थाहा छैन, राशि पनि थाहा छैन, कर्म पनि थाहा छैन, भाग्य पनि थाहा छैन, भोग पनि थाहा छैन, भोजन पनि थाहा छैन भनेपछि के हो? त्यसो भएर नियम पद्धतिहरू सजिलो छन्। मान्छेले पृथ्वी ब्रह्माण्डमा के के पत्ता लगाइसक्यो, अब तपाईँ आफ्नो जन्मेको समय पत्ता लगाउन चाहनुहुन्न, म कति बजे जन्मिया रहेछु त्यो के भने त्यो सजिलो। त्यसो भएर मान्छेले के हुन्छ भन्दा यो कलियुग हो। कलियुगमा पृथ्वीमा के हुन्छ भन्दा जे चिजलाई पनि चाहिने भन्दा नचाहिने चिजले बढी आकर्षण गर्छ कि मान्छे। कलियुग हो। कलियुगमा ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा, विज्ञानको कुरा, विधिको कुरा, पद्धतिको कुरा, नियमको कुरालाई मान्दैन। जस्तो कसरी हुन्छ विनाशकाल विपरीत बुद्धि भन्छ नि, कसरी हुन्छ विनाश गराउनतिर मान्छे लाग्छ कि। अब बनाउने त छँदै छैन, सम्भवै छैन, तर कसरी हुन्छ छिटो भत्काउने भन्ने कुरो हुन्छ। त्यसो भएर के हुन्छ कलियुग एउटा चिज वस्तु पनि कतिचोटि टुटफुट हुन्छ, टुक्रिन्छ, भाँचिन्छ, फुट्छ, धुलिन्छ र के हुन्छ टुक्रा हुन्छ। नष्ट गर्नु भनेकै त्यही हो। त्यसै भएर हामी पृथ्वीमा जन्मिसक्यौँ भने हामी जब चाहिँ अहिले विज्ञान प्रविधिको नेटवर्कको जमाना छ नि, हामी त के हेर्छौँ भन्दा कसको के छ, कहाँ छ, के बुझिन्छ, के जानिन्छ भने हामी सोध खोज नीति होइन कि त्यहाँ सिकाउनै पर्दैन, हामी त्यसरी जान्छौँ। तर हाम्रो चाहिँ कर्म उद्देश्य चाहिँ के गर्न चाहन्छौँ त, हामीलाई के छ त भनेर हामी बुझ्न चाहँदैनौँ। जस्तो आफ्ना विभिन्न समस्याहरू भए, विभिन्न समस्याहरू आए, ती समस्याहरू आउनुपर्ने कारण के रहेछ त भन्ने कुरातिर हामी लाग्दैन। यस्तो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हेलो। यस्तै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तो दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति बनेर तपाईँ जन्मिँदाखेरि आकाशमा ग्रहको गति हुन्छ। यस्तै पृथ्वीमा सन्तान जन्मिँदा त जन्मदिने पिता विदेश हुन्छ, जागिरमा कहाँ हुन्छ, के गर्दै हुन्छ थाहा हुँदैन। भनेपछि तपाईँलाई आकाशमा रहेका ग्रह ब्रह्माण्डको बारेमा थाहा हुने कुरो परेन। र आकाशमा रहेका ग्रहहरू तपाईँ जन्मिँदाखेरि पृथ्वीमा कुन देश कुन राष्ट्रमा जन्मिनुभयो र तपाईँ त्यहाँ जन्मिँदाखेरिको वातावरण परिस्थिति कस्तो थियो र आकाशमा ग्रहको गति कस्तो थियो, त्यसपछि तपाईँको के कर्म गर्दा राम्रो हुन्छ भन्ने निर्धारण हुन्छ तपाईँहरूको। अब तपाईँहरू के अरे उसको पनि सिंह राशि, मेरो पनि सिंह राशि, साथी भाइ भन्नुहुन्छ नि, त्यो होइन। जो मान्छेको सिंह राशि भन्छ नि ऊ मान्छेको पनि विभिन्न समस्या हुन्छ। चिनामा धेरै योग नराम्रा परेका हुन्छ। चिनाको राशि एउटै हुँदैमा हुने होइन। तपाईँहरूले यो बुझ्न अति नै जरुरी छ। नामको अक्षर एउटै आउँदैमा होइन। नामको अक्षर त एउटै आयो। हामीले भन्छौँ दशौँ वर्ष, करोडौँ वर्ष, अरबौँ वर्षपछि जन्मिनुहोस्, लाखौँ वर्ष अगाडि जन्मिनुहोस्, तर त्यही 12वटा राशिभन्दा 13वटा राशि हुँदैन।
तिनी 9वटा ग्रहभन्दा बढी पनि हुँदैन। तर के हुन्छ त भन्दाखेरि त्यो चिनाको कुण्डलीमा 12वटा कोठामा 9वटा ग्रह कसरी बसे त भन्ने कुरा प्रमाणित हुन्छ। यो भाद्रको महिना हो, अब पोहोर परार असो साउनको महिना नागपञ्चमी पर्थ्यो, साउनकै अन्तिमतिर के हुन्थ्यो, रक्षाबन्धन पनि पर्थ्यो। अब यो के भन्दा आकाशमा ग्रहको गति अनुसार घट्दै गयो मलमासले गर्दाखेरि हो। त्यसो भएर आकाशमा के थियो त भन्दा अहिले यहाँभन्दा अगाडि बृहस्पति ग्रह अस्त पनि थियो। त्यसो भएर यी के हुन् त भन्दाखेरि बुझ्न पर्छ आफूले पनि कहिलेकाहीँ के कारणले किन भयो त, चिनामा शास्त्रमा अथवा पात्रोमा किन लेखो त। यसलाई तपाईँहरू विश्वास गर्नुहुन्छ, पात्रो हेर्नुहुन्छ, आज यति गते हो, यो रहेछ, आज नागपञ्चमी, आज श्री पञ्चमी, आज ऋषि तर्पणी, आज दसैँ तिहार भन्नुहुन्छ। तर यो ज्योतिषी विद्या र बुद्धि र प्रयोगलाई तपाईँहरू के गर्नुहुन्छ, व्यवस्था गर्नुहुन्छ। किन होइन भन्नुहुन्छ। विज्ञानले के सिद्ध गर्छ, साइन्सले? आकाशमा सूर्य गति कति छ, आकाशमा सूर्य ग्रहण चन्द्रग्रहण किन लाग्छ, चन्द्रमा के हुन्, मङ्गल के हुन्, बुध के हुन्, खगोलीय विज्ञानले के भन्छ, आकाश यी ग्रह तारा मण्डलहरू किन छन्, 9वटा ग्रहमध्ये सूर्यको नजिक ग्रह कुन हो, टाढा कुन हो, त्यो लेखिरहेछ विज्ञानमा, साइन्समा लेखिरहेछ, पढ्नु पनि पर्छ। तपाईँहरूको बच्चा बच्चीले 3-4 क्लासमा सूर्यलाई सुन, चन्द्रमालाई मुन, मङ्गललाई बुध, बृहस्पति, मार्स अनि जुपिटर, भेनुस, स्याटर्न भनेर पढिरहेछन्। तर तपाईँहरू त पढिरहेको छन्, तर तपाईँले के हुन्छ भन्दाखेरिमा यो ज्योतिषशास्त्र भनेको, ज्योति भनेको एउटा प्रकाश हो। आकाशमा सूर्य ग्रह एउटा प्रकाशको रूपमा परिणत हुनुहुन्छ र यो संसारभरि उज्यालो दिनुभएको छ। सूर्यलाई पनि आकाशमा बादलले केही समयको लागि छेक्छ, सदा सर्वदा छेक्न सक्दैन। त्यसो भएर तपाईँको भाग्य, तपाईँको कर्म र तपाईँको दिन र दशा पनि कहिलेकाहीँ राम्रो कहिलेकाहीँ नराम्रो आउँछ कि। आकाशमा रहेका सूर्यलाई त कतिखेर बादलले छेकिदिन्छ, त्यति ठुला विशाल ब्रह्माण्डमा रहेका पृथ्वीभन्दा 98 पोइन्ट कति गुणा ठुला छन् सूर्य ब्रह्माण्डमा भने तिनलाई पनि केही समय बादलले केही समय छेक्छ भने जीवन पद्धति पनि त्यस्तै हो। केही समय तपाईँका दिन दशा ग्रहले तपाईँलाई अवरोध गराउने, बाधा बन्धनहरू गराउँछ। त्यसो भएको कारणले त्यो अब आफ्नो इच्छाका कुराहरू हुन्छ, बुझ्ने नबुझ्ने भन्ने कुरो। हामी पृथ्वीमा जन्मिसकेपछि मृत्युसँग सूर्य ग्रह कुन देशमा जन्मे त, जन्मतिथि मिति के हो त, तपाईँ पृथ्वीमा जन्मेको मान्छेको जन्ममिति हुने कि नहुने? आकाशमा रहेका ग्रहको पनि जन्ममिति छ। सूर्य सप्तमीमा जन्मे, काश्यप गोत्रका हुन्, रक्तो वर्ण रातो वर्णका छन् भन्छ शास्त्रले। सूर्यको लागि आँक समिधा प्रयोग गर्नुहोस् भन्छ। आँक चन्द्रमा कहाँ हुन् त? यमुनातिर आत्रेय गोत्र। यमुना तीर भनेको कहाँ हो? नदी किनारो तटमा हो, जहाँ जलको प्रभाव बढी हुन्छ त्यसमा चन्द्रमाको जन्म भयो। चन्द्रमा कस्तो कलरका छन् त, कुन दिशाका हुन् त? वायव्य दिशाका हुन्, सेतो कलरका छन्, चाँदीमा मोतीमा, मोती मणि चाँदीमा प्रभाव बढी हुन्छ चन्द्रमाको दिन। यस्तै मङ्गल ग्रह, मङ्गल ग्रह अभिन्तर देशमा जन्मेका हुन्, भारद्वाज गोत्रका हुन्। अभिन्तर देशमा जन्मे भारद्वाज गोत्रका हुन्, सेनादि ग्रह हुन्। शक्ति रूपाय भनेछ शक्तिमा परिणत गर्छ मङ्गल ग्रहले। हाम्रो शरीरमा रगत सर्कुलेसन र शक्ति र बल र सेनादि ग्रह तपाईँको मङ्गल ग्रह। यस्तै बुध ग्रह आत्रेय गोत्रका हुन्। यस्तै बृहस्पति ग्रह अङ्गिर गोत्रका हुन्, यी अङ्गिर गोत्रका हुन्। शुक्र ग्रह, शनि, राहु, केतु, यसरी यी ग्रहहरूबाटै गोत्र पनि रहे। यिनीहरू जन्मेको तिथिमिति पनि छ। चन्द्रमा चतुर्दशीमा जन्मेका हुन्, मङ्गल दशमीमा जन्मेका हुन्। दशमी तिथि किन रह्यो, चतुर्दशी किन रह्यो, सप्तमी किन रह्यो, पञ्चमी किन रह्यो, षष्ठी किन रह्यो, सप्तमी किन रह्यो, अष्टमी किन रह्यो, नवमी, बृहस्पति ग्रह नवमीमा जन्मेका हुन्, बुध ग्रह द्वादशीमा जन्मेका हुन्, बृहस्पति ग्रह एकादशीमा। यो एकादशी तिथि किन रह्यो, द्वादशी किन रह्यो, चतुर्दशी किन रह्यो, सप्तमी किन रह्यो भन्ने कुरो हुन्छ। यो तिथिहरू किन रह्यो त? ग्रहबाट रह्यो। यस्तै तपाईँहरूको गोत्रहरू पनि ग्रहबाटै रहे, ऋतु पनि ग्रहहरूबाटै रहे, महिनाका नाम पनि ग्रहबाटै रहे, बार पनि ग्रहकै नामबाट रहे। तपाईँ पृथ्वीमा जन्मिने तपाईँ के गोत्रको? ग्रहबाटै रह्यो। तपाईँ जाति पनि चार जात, 36 वर्ण, शूद्र, वैश्य, ब्राह्मण, क्षेत्री, चार जात छन्, चार जात पनि ग्रहबाटै रह्यो। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद। ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद। सामवेद भनेको के हो, अर्थवेद भनेको के हो, ऋग्वेद भनेको के हो? ऋग्वेदले केले अध्ययन गर्छ, कुन जातिको? सामवेद भनेको कुन जातिको, कुन जातिले अध्ययन गर्छ? यजुर्वेद भनेको के हो? यी वेदहरू पनि चारवटै ग्रहबाट रहे। ईशान्य दिशामा चन्द्रमाले बुध बृहस्पतिले हेर्छ, पूजा गरिन्छ। तर त्यसमा चारवटा ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद, यी चारवटा वेद पनि रहेका हुन्छन् है त्यो कलशमा भनेको छ। यी जातित्वहरू। अब यी हाम्रो ऋतु छन्, हामी पढ्छौँ नेपालीमा। ऋतु कसरी रह्यो त? ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु। यो रहनुपर्ने कारण के थियो भनिन्छ। त्यो भएको कारणले ऋतु। अब यो पृथ्वी छ, पृथ्वी कुन तत्त्वले जनाउँछ त? बुध ग्रहले पृथ्वी तत्त्व जनाउँछ है। बुध ग्रह सानो छन् तर छिटो गति छन्, ढिला सुस्ती हुन्छ, तर पृथ्वी सानो छ। सूर्यले के जनाउँछन् त? अग्नि। अग्नि नभइकन केही हुन्छ त? हुँदैन। आगो जल्नुपर्छ, करेन्ट बत्ती पनि के हुन्छ, बल्नुपर्छ। त्यसै अग्नि देवता। संसार खरानी बनाइदिने पनि हुन्छन्, अग्नि देवता हुन्छन्। आगो सजीव हो कि निर्जीव हो भन्दाखेरिमा सजीव पनि होइन, निर्जीव पनि होइन, निर्जीव हो। त्यो एउटा शक्तिमा परिणत भएको मात्रै बलेको हो। त्यो शक्ति सिद्धि हो त बल्न निम्छ। त्यसो भएर के हो छ यो सबै हुन्। त्यसो भएर हामीले आगो छुन्छौँ नि, आगो छोइयो भने जानी जानी पोले पनि, अन्जानमै पोले पनि, जानेर छोयो थोरै पोल्ने, नजानिकन छोयो धेरै पोल्ने हो र? होइन। हो, त्यस्तै यी ग्रहले पनि के हुन्छन् त? तपाईँलाई राम्रो नराम्रो, शुभ र अशुभ फलहरू दिन्छ कि। हामीले पृथ्वीमा सन्तान जन्माएर ठुलो बनिने होइन, सन्तानलाई कर्म चिनाएर, आफ्नो संस्कार चिनाएर, आफ्नो रीतिरिवाज, चालचलन, परिवेश चिनाएर ठुलो बनाउने हो। त्यसो भएको कारणले के हुन्छ, बोल्नै नजाने मान्छे भएर ठुलो भएन। त्यसरी बोल्न पनि जान्नु पर्यो, संस्कार पनि सिक्नु पर्यो, रीतिरिवाज, चालचलन, परिवेश पनि सिक्नु पर्यो। त्यसो भएर यो भनेको कलियुग भनेको विनाशतिर जाने हो। भविष्य भनेका के हुन् त भन्दा आदि दैवी प्रकोप, बाढी, पहिरो, हिमपात, भूकम्प, अग्नि, भय, संसार अन्तिममा परात्मामा गएर नष्ट हुन्छ भनेर चाहिँ श्रीमद् भागवतमा लेखेको छ। परात्मा भनेको कति हो? 100, हजार, लाख, करोड, अरब, खरब, 10 खरब नील, 10 नील पद्म, 10 पद्म सङ्ख्या। परात भनेको 25वटा जिराभन्दा पछाडि गएर मात्रै पृथ्वी अन्त्य हुन्छ, त्यहाँभन्दा अगाडि अन्त्य हुने सम्भव नै छैन भनेको। किन तपाईँहरू लेख्ने, पढ्ने, बुझ्ने गर्नुहुन्छ। फलानु ज्योतिषले त पृथ्वी प्रलय हुन्छ अरे भनौँ, फलानु माताले त पृथ्वीमा अनिष्ट हुन्छ अरे भनौँ। कहाँ अनिष्ट भएको छ अहिलेसम्म? के भयो देख्नु भएको छ? पृथ्वी नै फर्लेको छैन। तर यी साना तिना दैवी प्रकोप, बाढी, पहिरो, भूकम्प त गइहाल्छ नि। सरकार परिवर्तन हुन्छ, नियम कानुन परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ, व्यक्ति परिवर्तन हुन्छन्। व्यक्तिलाई नराम्रो ग्रह चल्छ, देश राष्ट्रमा भएका कानुनविदहरू, राज्य सत्ता पार्टी परिवर्तन हुन्छ, व्यक्ति नै परिवर्तन हुन्छ, व्यक्तिकै मृत्यु हुन्छ। त्यो व्यक्तिले गरेका कर्महरू त परिवर्तन भइरहन्छन्। व्यक्तिले बनाएका संविधानहरू परिवर्तन हुन्छन्, राज्य परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, भूकम्प जान्छ, बाढी पहिरो दैविक आउँछ, मान्छेलाई चोटपटक सर्जरी अपरेसन हुन्छ। यी त प्रकृतिले दिएका कुराहरू भइरहेको छ। तर के छ त? पृथ्वी प्रलय हुन्छ अरे भन्ने कुरा कलियुगमा सम्भव होइन। पृथ्वीमा कहाँ चाहिँ भगवान उत्पत्ति हुनुभयो अरे, देखिनु भएको छ अरे, बोल्नुहुन्छ अरे, यो कुरा होइन।
सत्ययुगमा त भगवान विलय भएर गइसक्नुभयो भने काहीँ भगवान उत्पत्ति भयो भनेर कोहीले विश्वास गर्छ? त्यो होइन। भगवानले सत्ययुगमा भन्नुभएको छ, हामी कलियुगमा कागजमा, स्तम्भ कागजमा, मूर्तिमा, मणिमयमा, बालुवामा, शिलालेखमा, धातुमा, पञ्चधातुमा, मणिमा, मयमा हाम्रो निवास रहनेछ। मणिमय भनेको के? रत्नहरूमा, चित्र लेखा फोटाहरूमा, शिलालेखमा, मूर्तिहरूमा, धातु, धातु भनेको सुन, चाँदी, तामा, पित्तल, धातुमा, मणिमा, मयमा, माया प्रेममा, स्नेहमा। तपाईँले सम्झिन चाहन्छौ तिमीले भने सम्झिए हो। त्यसो भएर के छ भन्दाखेरि के भन्छ, भगवानको वास हुन्छ। अब विभिन्न टिकोमा, टिकामा पनि हुन्छ, विभिन्न कलरमा पनि हुन्छ। यो सबै चिजमा हाम्रो वास हुनेछ। तिमीसँग हाम्रा कुरा हुने छैनन्, हामी प्रत्यक्ष हिँडडुल गर्ने छैनौँ। यो पृथ्वी अब कलियुग उत्पन्न भइसक्यो भनेर श्रीमद् भागवतमा भनेको छ नि त। भनेपछि तपाईँ कुनै ज्योतिषले, कुनै माताले, कुनै धामीले म आकाशका तारा झारिदिन्छु, उत्तर बगेको नदीलाई पश्चिम फर्काइदिन्छु, पृथ्वी घुमाइदिन्छु भनेर विश्वास गर्ने कुरो होइन। विश्वास गर्ने तपाईँले कति विश्वास गर्ने त? तपाईँलाई कति खाना खानुहुन्छ, तपाईँको आहारा कति छ त्यति खानुहुन्छ नि, हो त्यति मात्रै बुझ्ने हो। धेरै बुझ्न लाग्नुभयो, धेरै जान्ने बन्नुभयो र धेरै घमण्ड गर्नुभयो भने के हुन्छ? हानि नोक्सानी हुन्छ। हो त्यसो भएर एउटा पृथ्वीमा सबै चिजहरूले धोका दिन्छ। जन्म दिने मातापिताले सन्तानलाई दिन्छ, सन्तानले मातापितालाई दिन्छ, श्रीमानले श्रीमतीलाई दिन्छ, श्रीमतीले श्रीमानलाई दिन्छ, होइन? एउटै जन्माएको मातापिताले त छोरालाई विश्वासघात गर्छ, छोराले बाबुआमालाई विश्वासघात गर्छ भने बाहिरको मान्छेले चाहिँ के गर्ला त? गर्ला कि नगर्ला? हो त्यसो भएर अहिले कलियुगमा के भन्छ भने धन देखे नाता जोड्छन्, गरिब देखे नाता तोड्छन् भनेको छ। तपाईँ सुखी सम्पन्न हुनुहुन्छ अथवा धन सम्पत्ति छ, हजुर मेरो फलानु मान्छे यो पर्छ, फलानु मान्छे यो हुन्छ, मेरो मान्छेको आफन्त मान्छे भन्नुहुन्छ, परिचय गर्न खोज्नुहुन्छ, नाता जोडिन्छ। अब गरिब देखे नाता तोड्नुहुन्छ। गरिब देख्नुभयो काहीँ चौतारीमा पिपलमा मागेर बसेको छ भने त्यो मान्छे त तपाईँको मान्छे होइन र भनेपछि नाइ होइन म चिन्दैन भन्नुहुन्छ। त्यसरी यो कलियुग हो। कलियुगमा के हुन्छ भन्दाखेरिमा बलेको आगो मात्रै मान्छेले ताप्न खोज्छ कि, अब निमेको आगो कहीँ कोहीले ताप्न सक्छ त? मान्दै मान्दै। अब अहिले त यो भदौको महिना गर्मी छ, तपाईँलाई जति आगो बाले पनि तपाईँ ताप्नुहुन्छ त? ताप्नुहुन्न नि। जब तपाईँलाई पुस माघ भइसक्यो भने त महत्त्व त हुन्छ नि, आगोको पनि महत्त्व हुन्छ। हो त्यस्तै समयलाई चिन्ने हो। यो पुस माघको महिना हो, जाडो हुन्छ, न्यानो लुगा लाउनुपर्छ, आगो ताप्नुपर्छ, तातो चिजवस्तुहरू। यो गर्मी सिजन हो, यसमा चिसो चिजवस्तुहरू हो। त्यसरी समयले सिकाइरहेको छ तपाईँले। एउटा समयले तपाईँहरूलाई सिकाइरहेको छ, तर तपाईँहरूले के गर्नुहुन्छ बुझ्नुहुन्न। एउटा फुल पनि लगाइयो भने फुल्नुपर्छ, फल्नुपर्छ, सुगन्ध दिनुपर्छ भन्ने कुरा थाहा छ। यस्तै फल पनि लगाइसकेपछि फल्नुपर्छ, फुल्नुपर्छ र फल खान दिनुपर्छ भन्ने बोट बिरुवालाई पनि थाहा छ। चैत वैशाखको महिना खडेरी लगाइसकेपछि रुखको पातहरू पनि झरेर पालुवा फेर्नुपर्छ भन्ने कुरा एउटा रुख बोट बिरुवालाई पनि थाहा छ। एउटा जनावरलाई चाहिँ नि पशुलाई पनि जङ्गलतिर लगाइयो भने त्यो दिनभरि चर्च चर्च चरेपछि बेलुका फर्केर आउँछ, घरमा जानुपर्छ, आफ्नो वासस्थान खोज्छ। तर मानव जति मूर्ख त कोही पनि छैन। न वासस्थान खोज्छ, न इज्जत मान प्रतिष्ठा खोज्छ, न धन सम्पत्ति खोज्छ, जता जे गर्नु मन लाग्छ त्यही त्यो ग्रहले गराउँछ। त्यसो भएर मानवले के गर्छ? पृथ्वीमा भयङ्कर भयङ्कर युद्ध, भयङ्कर भयङ्कर अपराध गर्ने पनि यही मानव हो, यही मानवले गरेको। र पृथ्वी ध्वस्त पार्ने मान्छेले एटम बम, अणु बम तयार गरिसके, मानिस त्यति विकसित भइसकेर त्यहाँसम्म पुगिसके मानव। अब तपाईँहरू के छ त? आफ्नो कर्म उद्देश्य र दुःख कष्ट हैरानी हुनुपर्ने कारण के हो बुझ्नु? यो पृथ्वी हो, ब्रह्माण्डमा ग्रहहरू छन्, घुम्छन्, पृथ्वी हो। जब मान्छेलाई समस्या पर्छ नि ठुलो, जन्म दिने पिता हस्पिटलमा भर्ना छ, आमाको मृत्यु भयो, श्रीमती छोडेर डिभोर्स भएर गई, अथवा मातापिता मातालाई क्यान्सर भयो, डेड भयो, श्रीमती बिहा गरिएको थियो, डिभोर्स भयो भनेपछि मान्छेले पनि कस्तो दिन दशा ग्रह रहेछ भन्छ कि। तपाईँ जुनसुकै जाति हुनुहोस्, तपाईँ चाहिँ बाहुन ब्राह्मण हुनुहोस्, क्षेत्रीय हुनुहोस्, दलित हुनुहोस्, शूद्र हुनुहोस्, शेर्पा हुनुहोस्, राई हुनुहोस्, लिम्बू हुनुहोस्, जब तपाईँमाथि ठुलो समस्या पऱ्यो भने बल्ल कस्तो दिन दशा रहेछ है, कस्तो ग्रह लागेछ है, के भएको होला भन्नुहुन्छ। तर त्यहाँभन्दा अगाडि दिन दशा ग्रहहरू के रहेछ भनेर बुझ्नुहुन्छ त बुझ्नुहुन्न। हो, त्यसो भएर के हुन्छ भन्दा यो दिन दशा ग्रहकै खेल हो। मान्छेको जन्मदेखि मृत्युसम्म ग्रहकै खेल हुन्छ। त्यसो भएर शनि ग्रह एउटा राशिमा 30 महिना किन बस्छ, शुक्र राहु र केतु 18-18 महिना एउटा राशिमा सुल्टो गतिमा घुम्छन्, किन घुम्छन्, घुम्नुपर्ने कारण के हो, कसले गर्दाखेरि घुमे, हामीले सब चाहिँ तपाईँले युट्युब हेर्ने हो। शुक्र ग्रह कसरी जन्मेका हुन्, कहाँ जन्मेका हुन्, कुन गोत्रका हुन्, शुक्र ग्रह एउटा राशिमा एक महिना बसेर किन शुक्र ग्रहको पनि आकाशमा रहँदाखेरि अस्त हुँदाखेरि माङ्गलिक कार्य रोकिन्छ, किन रोकिन्छ, यो रोकिनुपर्ने कारण के हो? शुक्र अस्त छ अरे, के कारणले अस्त भयो, किन अस्त भयो, किन माङ्गलिक कार्य रोकिन्छन्, त्यो त हामीले त भनेका छौँ। के कारणले हुन्छ त? शुक्र ग्रहले के गरेर बसेका थिए परापूर्व सत्ययुगमा र भगवानले शुक्र ग्रहलाई के वरदान दिनुभयो र शुक्र ग्रह अस्त भएपछि आकाशमा पृथ्वीमा भएका माङ्गलिक कार्य बन्द हुन्छ। यस्तै बृहस्पति, यस्तै मङ्गल ग्रह वक्री मार्गी एउटा राशिमा 45 दिन बस्छ किन? चन्द्रमा 2.25 दिन मात्रै बस्नुपर्ने किन? सूर्य एउटा राशिमा एक महिना बस्ने। अब यी ग्रहहरू आकाशमा उल्टो गतिमा घुम्छन् है, हामी भन्छौँ तपाईँलाई। घडीको सुई क्लोज बाई घुम्छ भने ग्रहहरू आकाशमा एन्टेलग घुम्छ। ग्रहहरू यसरी घुम्छन् भने घडीको सुई यसरी घुमे हुन्छ। ग्रहहरू उल्टो गतिमा हुन्छ। तर त्यो ग्रहमध्ये चाहिँ फेरि राहु र केतु सुल्टो गतिमा घुम्छन्। बक्री राहु र केतु किन सुल्टो गतिमा घुम्छन् त? सुल्टो गतिमा घुम्नुपर्ने कारण के थियो त? राहु र केतुको कसरी जन्म भयो? राहु र केतुलाई कसले शिरमा बोकेर जन्म भएको त? होइन। सूर्य ग्रहको कसरी जन्म भयो? चन्द्रमाको कसरी भयो? चन्द्रमा के हुन् त? मङ्गल ग्रह कसरी जन्म भयो त? मङ्गल ग्रहले कुनै देश र एउटा देशले अर्को देशलाई युद्ध गराइदिन्छ, किन गराइदिन्छ त? मङ्गल ग्रह सेनादि ग्रह हो, भूमिकारक ग्रह हो, बम गोला बारुद सर्जरी अपरेसन हात हतियार कारक ग्रह हो। त्यसो भएर मङ्गल ग्रहको दिनको प्रभाव कस्तो हुन्छ त? त्यसले गर्दा मङ्गल ग्रह भनेको त आकाशमा ब्रह्माण्डमा राक्षस र दानवहरू के के कारणले लडाइँ भयो, त्यो लडाइँमा कसले के गर्यो, त्यो मङ्गल ग्रहको भूमिकामा कथामा भनेको थियो। तपाईँहरू खोज्नुहोस् न युट्युबमा गएर, हामीले भनिसकेका छौँ मङ्गल ग्रहको किन युद्ध भयो, के कारणले भयो, अनि मङ्गल ग्रहलाई किन मानियो, अनि एक देशले अर्को देशलाई युद्धको कारक ग्रह। बुध ग्रह, बुध ग्रह भनेका के हुन्? बुध ग्रह एउटा राशिमा 28 दिन किन बस्छन् ब्रह्माण्डमा? कसले नियुक्ति गर्यो बुध ग्रहको जन्म कसरी भयो, कसले बुध ग्रहको नाम राख्यो? पृथ्वी हो, पृथ्वीमा सूचनाहरू आदान प्रदान हुन्छ। परापूर्व कालमा के थिए त? हुलाक थिए नि। त्यसो भएर बुध ग्रहलाई हुलाकी कारक ग्रह भने। यस्तै बृहस्पति ग्रह, बृहस्पति ग्रहको जन्म भयो कसरी, आङ्गी गोत्र रह्यो कसरी, बिहिबार के कारणले रह्यो, र दोस्रो राजा कारक ग्रह किन मानियो, र बृहस्पति ग्रहको कुन देशमा कुन राष्ट्रमा जन्म भएको, बृहस्पति ग्रहलाई कसले वरदान दिएर आकाशमा बृहस्पति ग्रह अस्त हुँदा माङ्गलिक कार्य रोकिएको त बुझ्नु पऱ्यो नि। त्यस्तै यी सूर्य ग्रह छन्। सूर्य र चन्द्रमा कहिले पनि वक्री हुँदैनन्, यिनी कहिले अस्त पनि हुँदैनन्, एकनासो गतिले दौडिरहन्छन्। त्यसो भएर यो सूर्यको दायाँ बायाँ पापी ग्रहहरू बसे, सूर्यको दोस्रो र तेर्सोमा पापी ग्रह बसो। सूर्यको कोठा छ, कोठाबाट चाहिँ गन्दै जाँदा सूर्यको दसौँमा, एघारौँमा, बाह्रौँमा शुभ ग्रह परे, एघारौँ बाह्रौँमा शुभ ग्रह परे, आफूभन्दा दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थानमा सूर्य ग्रहको खाली छ। अब यो मान्छे कस्तो होला, त्यहाँ लेखेको छ कि किताबमा, सूर्यदेखि बाह्रौँमा ग्रह बसो, दोस्रो कोठा खाली छ भने के हुने, सूर्यदेखि पञ्चम स्थानमा ग्रह छ, बाह्रौँ स्थानमा ग्रह छ, सूर्यको दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थानमा ग्रह छैन, कस्तो खालको हुन्छ, सबै कुराहरू लेखिएको। त्यसो भएर तिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू छन्। तपाईँहरूको चिनाको कुण्डलीमा तिनै योगहरू र विधि पद्धतिले शुभ अशुभ फलहरू दिन्छ। हामीले पृथ्वी भन्छौँ। सूर्य भनेको तपाईँको शरीर हो। यो शरीरको शिरदेखि पाउसम्म सबै सूर्य ग्रहको शरीर। चन्द्रमा भनेको तपाईँको मन हो। मन हाम्रो केही समयमै परिवर्तन हुन्छ। जस्तो तपाईँले केही सोध्नुभयो भने उत्तर, प्रश्न सोध्नुभयो भने मैले उत्तर रिप्लाई तुरुन्तै दिनुपर्छ, त्यो चन्द्रमाको कारणले हो। चन्द्रमा भनेको मन, माता, सूर्य भनेको शरीर, पिता राज्य, मङ्गल भनेको सेनादि ग्रह, सेनादि हात हतियार औजार, भूमि, सर्जरी अपरेसन, चोटपटक दुर्घटना, पुत्रदायी ग्रह, पुरुष कारक ग्रह। यस्तै बुध ग्रह भनेको नपुंसक कारक ग्रह। नपुंसक कारक ग्रहमा न पुरुष न स्त्री। यस्तै बुध ग्रहको जन्म तिथि मिति। बुध भनेको बाणी बोली, हाइट वेट कसरी ग्रहले बताइदिन्छ। बुध भनेको बाणी बोली, हाइट वेट, पढाइ लेखाइ, अब कुन फ्याकल्टीतिर जान्छ त बुध ग्रह? बुध ग्रह भनेको बाणी बोली। बुधपछि के हुन्छ? बृहस्पति भन्छ। बृहस्पति भनेको ज्ञानकारक ग्रह हो, धर्मकारक ग्रह हो, शिक्षाकारक ग्रह हो, पुत्रकारक ग्रह हो, सम्पत्तिकारक ग्रह हो र पद प्रतिष्ठाकारक ग्रह हो र विद्या र बुद्धि, धन र सम्पत्ति, इज्जत मान प्रतिष्ठाको ग्रह बृहस्पति ग्रह। शुक्र भनेको स्त्रीकारक ग्रह हो। सेवा सुविधा माया प्रेम स्त्री सौभाग्यवती ग्रह हो शुक्र। यौनजन्य कारक ग्रह हो शुक्र ग्रह। यस्तै शनि राहु केतु भनेका के हुन् त? नपुंसक कारक ग्रह हो। अनि त्यहाँबाट सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत अरे, बुध भनेको वाणी अरे, बृहस्पति भनेको ज्ञान अरे, शुक्र भनेको सेवा सुविधा माया प्रेम, शनि भनेको नाभि, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास हो अरे। यसरी यो शरीरमा तपाईँको यसरी अङ्गहरू बने। ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर्नुहोस्। यो पृथ्वी हो, ब्रह्माण्ड त माथि छ। तपाईँ ब्रह्माण्डमा गएर हेर्ने होइन कि ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर। यदि तपाईँ ब्रह्माण्डलाई देख्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफूलाई हेर्नुहोस् न। मेरो के हो, के नाम, राशि, नक्षत्र हो, तिथि मिति के हो, म कुन तिथिमा जागिर खाँदा राम्रो, विदेश जाँदा राम्रो, कति वर्षमा बिहा गर्दा राम्रो, के गर्दा राम्रो, के छ के, त्यो बुझेपछि त ब्रह्माण्डै भनेको तपाईँको शरीर हो नि। त्यसो भएर भगवान्ले भन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि, सबै आफै गर भने। सबै कुराहरू आफैले गर्ने हो, अर्काले गरेर बन्दैन। अर्काले त एउटा अर्थी उपदेश औषधि मात्र दिन्छ, कर्म त आफैले गर्नुहोस्। कर्म आफैले गर्दाखेरि हुन्छ। अब कर्म त मैले गरिरहेको छु, तर मलाई विभिन्न बाधाहरू आए, किन आए त? तपाईँको श्रीमतीको के छ, तपाईँको छोराको के छ, छोरीको के छ, एउटा कुरा। अर्को कुरो, छोरीका ग्रहले कहिले पनि जन्म दिने मातापितालाई असर गर्दैन। बिहा गरेर जाने घरमा जसको पैतृक सम्पत्ति खाइन्छ, जसको विवाह हुन्छ जोसँग, त्यसको सासू ससुरालाई श्रीमानलाई असर गर्ने, देवरलाई असर गर्ने हो छोरीका ग्रहले। त्यसो भएर सबैको विचार गर्नु न। छोरीको पढाइ लेखाइ राम्रो हुन्छ, लगनशील मिहिनेत परिश्रम हुन्छ भने छोरा चाहिँ अल्लारे हुन्छ, ट्यापे हुन्छ, मुन्द्रे हुन्छ, के हुन्छ, गाह्रो हुन्छ, भनेको मान्दैन। त्यसो भएको कारणले यी के हुन्छ, ग्रहकै योगहरूको प्रभावहरू हुन्छ। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँबाट पनि तपाईँ मेसेन्जरमा, वाट्सएप, भाइबर, इमो, बोतीमा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर अवस्था, व्यवस्था, परिस्थिति र आफ्नो जीवन पद्धतिको बारेमा जानकारी लिन सक्नुहुन्छ।
जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।